नमस्कार, मेरो नाम दिपेश परियार, म चितवनबाट बोलेको। मेरो दिदी 5-6 दिन भयो हराउनु भएको छ। कसैले देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला सुनिता परियारलाई। उता विदेशमा भएको बुढालाई पनि टेन्सन छ, यता हामी तपाईँको टेन्सनमा छौँ। सबैजनालाई चिन्ता भएको छ। तपाईँ जस्तो हालतमा भए पनि हाम्रो सम्पर्कमा आइदिनु होला।
नमस्कार सर, म चाहिँ यहाँ साउदीदेखि, त्यो मेरो चाहिँ घरबाट 28 गते शुक्रबारको दिन बुढी आफन्तकोमा जान्छु भनेर निक्लेको मान्छे बच्चा छोराछोरी लिएर सोमबार स्कुल सुरु हुन्छ बच्चाहरूको, सोमबारसम्म घर आउँछु भनेर निक्लेको हो। कन्ट्याक्ट नहुनाले गर्दा आफन्तीहरूकोमा जान्छु भनेर गएको। आफन्तीहरू सबैतिर सोधियो, उसको पर्खाइमा बस्यो सर, सबैतिर सोधियो होइन। आफन्तहरूले पनि यहाँ आएको छैन उहाँ आएको छैन भनेर भन्नुभयो। जहाँ छौ बुढी, जस्तो अवस्थामा छौ कन्ट्याक्टमा आइदेऊ। तिम्रो मोबाइलमा फोन पनि लागेको छैन, इमो पनि बन्द छ, फेसबुक पनि बन्द छ। जहाँ जस्तो अवस्थामा छौ सबै आफन्तहरू तिम्रो चिन्तामा छौँ बुढी, हामी लगायत हामी सबै आफन्तहरू तिम्रो चिन्तामा छौँ। एक हप्ता भइसक्यो, बच्चाहरूको स्कुल सुरु भएको पनि 4 दिन भइसक्यो आज। जहाँ जस्तो अवस्थामा छौ बुढी, मेरो अनुरोध छ तिमीलाई, जुन जस्तो अवस्थामा भए पनि कन्ट्याक्टमा आइदेऊ, म यहाँ छु भनिदेऊ बुढी। सर मेरो अनुरोध छ, प्लिज सर हेल्प गरिदिनु पर्यो हजुरले। यत्रो दिन भइसक्यो कन्ट्याक्टमा नआउनाले गर्दा हजुरसम्म आउन बाध्य भयो सर होइन। जहाँ छौ बुढी तिमी जुन जस्तो अवस्थामा छौ कन्ट्याक्ट गरिदेऊ, कन्ट्याक्टमा आइदेऊ, म यहाँ छु भनिदेऊ, घर आऊ बुढी, जुन जस्तो अवस्थामा भए पनि।